नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले शीर्ष नेताहरूका कारण देशमा अस्थिरता बढेको बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सांसद शर्माले अस्थिरताको कारण प्रतिनिधि सभामा आइपुगेको उत्पीडित समुदायका व्यक्ति नभएको बताउनुभयो। उहाँले अस्थिरताको कारक उत्पीडित समुदायका त्यहाँका जनप्रतिनिधिहरू नभई देश सञ्चालन गर्ने शीर्ष नेतृत्व रहेको टिप्पणी गर्नुभयो।
शासकीय स्वरूप निर्वाचन प्रणाली बदल्नुपर्छ, यो मलाई पनि लाग्छ, मेरो दलको मान्यता पनि हो। तर अस्थिरताको कारण प्रतिनिधि सभामा आइपुगेका उत्पीडित समुदायका मान्छेहरू होइनन्, यसरी सोच्यो भने यो गलत हुन्छ, मलाई त्यस्तो लाग्छ हैन। यो किन हो भन्नुहुन्छ भने तपाईँ अघि पनि यहाँ कुरा उठ्यो, हामी त झन्डै झन्डै दुई तिहाईको बिचमा पुगेका नेकपाका मान्छे हौँ नि त, नेकपा पार्टी बनाएका हौँ हामीले। 74 सालको संविधान के अरे 74 सालको निर्वाचनमा संयुक्त रूपमा चुनाव लड्यौँ, पछि एउटै पार्टी बनायौँ, 3 वर्ष सरकार चल्यो। तर के हुँदो रहन्छ भन्नुहुन्छ भने एउटै पार्टीको झन्डै दुई तिहाई पुगे पनि त टिक्दो रहन्छ नि त। त्यसकारण यो अस्थिरताको कारक उत्पीडित समुदायका त्यहाँ आएका जनप्रतिनिधिहरू हुन् या यो देशको लाई सञ्चालन गर्ने नेतृत्व शीर्ष नेतृत्वहरू हुन्, यहाँनिर हामीले खोजी गर्न जरुरी छ। र मलाई के लाग्छ भने उत्पीडित समुदायका त्यहाँ आएका दलितका, त्यहाँ आएका महिलाका, त्यहाँ आएका जनजातिका प्रतिनिधिहरू अस्थिरताका कारक होइनन्। अस्थिरताका कारक भने यहाँ शीर्ष हौँ भन्ने नेताहरू हुन्, मैले त्यो देखिरहेको छु। त्यस कारणले गर्दा के हो त भने यो निर्वाचन प्रणाली समस्या होइन, मलाई त्यस्तो लाग्दैन। तर आजका दिनमा पनि के लाग्छ, यो निर्वाचन प्रणाली कहाँनिर समस्या हो भन्नुहुन्छ भने उत्पीडित समुदायका मान्छे चुनाव लड्न नसक्ने स्थिति भयो अब हैन। यो चुनाव धेरै महँगो भयो, चुनाव एकदमै विकृत विसङ्गति भयो, त्यसकारण लड्न सक्छ। त्यसकारण पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहिन्छ, प्रत्यक्ष कार्यकारी शासकीय चाहिन्छ। जस्तो अहिले स्थानीय तहमा हामीले देख्यौँ भने जसो भए पनि माथि जतिसुकै बदलिए पनि तल स्थानीय तहको सरकार 5 वर्ष टिक्छ, त्यहाँ केही हुन खोज्दैछ। हाम्रो पनि यहाँ 5 वर्ष टिक्ने सरकार चाहिन्छ। त्यसको निम्ति समस्या के हो? शासकीय स्वरूप हो कि होइन, प्रधानमन्त्री अथवा राष्ट्रपति डाइरेक्ट इलेक्टेड भएर आउने, मुख्यमन्त्री मात्रै इलेक्सन गरेर जाने र त्यहाँ संविधान संशोधनको वातावरण बनाउनु पर्छ भन्ने मलाई लाग्छ।